मैले इन्फर्मेसन पाएँ जस्तो, please ignore any popups. So मैले इन्फर्मेसन पाएको चाहिँ हामीसँग दुईटा ग्रुप चाहिँ एकै ठाउँमा हामी बसेको छौँ। सो म चाहिँ सुरु गर्छु वेब टेक्नोलोजीबाट र फन्डामेन्टल्स वेब इन्जिनियरिङको पर्सपेक्टिभबाट जति नलेज चाहिन्छ त्यो नलेज चाहिँ तपाईँले वेब टेक्नोलोजीमा पनि एक्वायर गरिसक्नुहुन्छ। एन्ड बाई then त्यस पछाडि हामी वेब इन्जिनियरिङमा अझ धेरै डिटेलमा कुरो गरौँला। खास गरिकन वेब टेक्नोलोजीमा चाहिँ पिएचपीको पार्ट, त्यसै गरिकन जेक्वेरीको पार्ट वा जाभास्क्रिप्ट वा एज्याक्सको पार्टहरू चाहिँ आउँदैन। त्यही भएर चाहिँ त्यति बेला म क्लियरली भनिदिन्छु यो सेक्सन उहाँहरूको लागि सकिसकेको छ, you do not need to focus on those things. Okay, so first of all अब यहाँ हामीसँग जतिजना हुनुहुन्छ होइन, यो IT group assistant second लेभलको होइन, उहाँहरूको लागि चाहिँ आफ्नो मार्किङ स्किमहरू सबै पहिलादेखि नै मोस्ट प्रोभाब्ली तपाईँले हेरिसक्नु भएको छ। हामीले यो सेकेन्ड पेपर जुन छ नि इन्फर्मेसन टेक्नोलोजी 2, त्यसको सेक्सनमा चाहिँ हामी डिफाइन गर्छौँ। त्यसको पार्टमा चाहिँ हामी अलिकति कन्फाइन भएर हामी त्यहाँ बसिराखेको हुन्छौँ। ओके, हाम्रो आफ्नो जति पनि डिस्कसन। हजुर,
यहाँ सिक्स लेभलको साथीहरू पनि हुनुहुन्छ, दुइटै हुनुहुन्छ। आज उहाँहरूलाई चाहिँ हामी सन्डेबाट उहाँहरूलाई छुट्याउँदैछौँ सर।
ग्रेट।
हजुरले चाहिँ आज चाहिँ दुइटै लेभललाई फोकस गरेर 6 प्लस 4लाई फोकस गरेर हजुरले गरिदिनु होला।
हो, मैले त्यही भनिरहेको छु, मैले त्यही भनिरहेको थिएँ अघि नै। सो किनभने मैले चाहिँ यहाँ जुन स्लाइड्सहरू यहाँ बनाइराखेको छु, जुन हाम्रो गाइडलाइन्स छ, त्यो गाइडलाइन्स चाहिँ दुवैलाई फोकस्ड भएर छ। त्यसपछि हामी स्पेसिफिक हुन्छौँ अनि त्यतिखेर चाहिँ म क्लियरली भनिदिउँला कि यो पार्ट चाहिँ फोर्थको लागि इम्पोर्टेन्ट नहुन सक्छ, सिक्सको लागि मात्रै इम्पोर्टेन्ट भनेर हामी डिस्कसन गर्छौँ। त्यसपछि अलिकति हामी डिस्कसन भनेको प्र्याक्टिकल एक्जामको लागि पनि गर्छौँ, जुन म यहाँ तपाईँलेसँग सेयर गर्छु केही नोट्स मेटेरियल्सहरू, त्यो तपाईँको प्र्याक्टिकल एक्जामको लागि पनि हेल्प हुन्छ होइन। जुन वेबाट हामीले यहाँ क्लास कन्डक्ट गरिराखेको हुन्छौँ, अब्जेक्टिभ्स एलङ विथ पहिला थ्योरिटिकल ब्याकग्राउन्ड्स, अब्जेक्टिभ्स र एलङ विथ तपाईँको चाहिँ यो प्र्याक्टिकल एक्जाममा सोध्न सकिने या भनौँ न हामीले जुन लेभलको आफ्नो प्रिपरेसन हुनुपर्छ त्यसको गाइडलाइन्सको कुरो पनि गरौँला। ओके, सेइङ सो हामी पेपर 1मा चाहिँ म फोकस गरिनँ, किनभने यसमा चाहिँ पेपर 2मा हाम्रो सेक्सन बीको, खास गरिकन सेक्सन बीको जुन पहिलो युनिट छ यसमा चाहिँ हाम्रो प्राइम फोकस्ड हुन्छ है। सो म give me second, here we are. So यो सेक्सन बीको चाहिँ हाम्रो टार्गेट भनेको यो युनिट हो। सो युनिट 1लाई हामी टार्गेट गर्छौँ, जहाँबाट चारवटा मल्टिपल चोइस क्वेसन्स, त्यसै गरी एउटा सर्ट क्वेसन र कोइन्सिडेन्टली यदि आइहाल्यो भनेपछि एउटा चाहिँ हामी वेबसँग रिलेटेड एउटा चाहिँ फुल मार्क्सको हामीसँग 10 मार्क्सको question. So that makes is total of 4 plus 5 is 9 plus एउटा चाहिँ 10 मार्क्सको क्वेसन भन्दाखेरि 19। So as a whole total of 19 marks cover हुने गरी हामीले हेरिराखेको हुन्छौँ। सो म अगाडि पछाडिका तपाईँको जुन नलेज एक्सपिरियन्सेसहरू छ त्यो मैले अहिलेलाई कसैलाई केही पनि सोधिनँ, किनभने तपाईँहरू डाइभर्स नलेज एक्सपिरियन्स भएर आउनु भएको हुनसक्छ। So fundamentals of web in technology र त्यसलाई चाहिँ इन्हान्स गरेर वेब इन्जिनियरिङ भनेर भन्छौँ हामी, त्यसलाई चाहिँ हामी कसरी जाने त त्यसको बारेमा पनि हामी कुरो गरौँला। र यसमा यो तपाईँ तल हेर्नुभयो भने यहाँ वेब टेक्नोलोजी भन्ने सेक्सन छ, जुन मैले अघि प्र्याक्टिकलको कुरो गरिराखेको थिएँ। एउटा क्वेसन जो कि 5 मार्क्सको क्यारिङ क्वेसन छ, त्यसलाई हामीले कसरी सर्ट आउट गर्छौँ त्यो डिस्कसन पनि गरौँला है। So we call it as web authoring tool भनेर भनिन्छ। यो सेक्सनमा हामी युज गर्छौँ वेब अथरिङ टुलको रूपमा युज गर्छौँ। अब तपाईँलाई प्र्याक्टिकल जाँचमा बोलाइएको छ भनेपछि हामी त्यति बेला चाहिँ त्यहाँ टुलहरू दिनुभन्दा पनि त्यहाँनिर सिम्पल एउटा नोटप्याड मात्रै तपाईँलाई एभाइलेबल गराएको हुन्छ। अब यो नोटप्याडलाई युज गरेर कसरी इफेक्टिभली हामी लेख्न सक्छौँ भन्ने कुराहरू चाहिँ त्यो डिस्कसन गरौँला। So that's what I am talking about here. Paper 2 को सेक्सन बी युनिट 1 जुन छ वेब टेक्नोलोजी, त्यसको चाहिँ यहाँनिर कोर्स आउटलाइन राखिएको छ, जसमा हामी आज दुवै ग्रुपलाई हुने गरी जुन वेब पेजका डिस्कसन, वेब पेज कहाँबाट ओरिजिनेट भयो, किन त्यसको नेसेसिटी भयो होइन, will talk about those things. यहाँ मलाई जहाँसम्म लाग्छ सम्भवतः मलाई नेपालीमा वा इङ्ग्लिसमा म बोथ ल्याङ्ग्वेज युज गर्न चाहन्छु, किनभने तपाईँलाई भोलि पर्सि लेख्नु पर्यो भने सबै इङ्ग्लिस ल्याङ्ग्वेजमै क्वेसन आइराखेको हुन्छ र आन्सर दिँदाखेरि पनि इङ्ग्लिस ल्याङ्ग्वेज नै युज गर्नुपर्ने हुन्छ।
I do not know how many of you have followed those things. So म अलिकति बिस्तारै पनि जान्छु, सरी, अलिकति बिस्तारै जान्छु र म आफ्नो तर्फबाट पनि यहाँ चाहिँ एउटा रेकर्डिङ टुल युज गरेको छु। हुन त तपाईँलाई संस्थाको तर्फबाट क्लासको रेकर्डिङ एभाइलेबल भइ नै हाल्छ, प्लस मैले चाहिँ यो कन्सेप्ट्सहरूलाई क्लासरुम, एउटा गुगल क्लासरुम हामी क्रिएट गर्छौँ अनि म त्यसमा चाहिँ सेयर गरिदिउँला। Okay, so we discussing about web page र कन्टेन्ट म्यानेजमेन्ट सिस्टमको बारेमा। त्यसपछि तपाईँले HTML को सेक्सनको पार्ट हुन्छ। अब कतिजना यो प्रोग्रामिङ ब्याकग्राउन्डबाट आउनु भएको छ भने उहाँलाई बिस्तारै थाहा होला। यदि आउनु भएको छैन भने म थोरै वेब पेजको बारेमा कुरो गर्छु र त्यस पछाडि चाहिँ कन्टेन्ट म्यानेजमेन्ट सिस्टम के हो त। तपाईँले गभर्मेन्टको वेबसाइट्सहरू देख्नु भएको हुनसक्छ होइन। सो ती वेबसाइट्सहरूमा फर इक्जाम्पल हामीसँग एउटा चाहिँ वेबसाइट छ अरे, let's say gov.np UPSC, होइन, पब्लिक सर्भिसको psc.gov.np। So यो जुन तपाईँले कन्टेन्टहरू देखिराख्नु भएको छ यो आफैमा चाहिँ एउटा वेब पेज हो। कहीँ न कहीँ कसै न कसैले यी कन्टेन्टहरू अपलोड गरिदिँदै होलान्। त्यो कन्टेन्ट अपलोड गर्ने जुन सेक्सन्स बनाइन्छ त्यो सेक्सनलाई हामी भन्छौँ कन्टेन्ट म्यानेजमेन्ट सिस्टम। सो कहीँ एकजना कोही कन्टेन्ट क्रिएटरले यहाँ इमेजेसहरूलाई कहाँ राख्नुपर्ने भयो होइन, यो सेक्सनमा न्युजहरू कसरी अपलोड गर्ने, कुन डेटमा अपलोड गर्ने, त्यो सबै इन्फर्मेसन चाहिँ उहाँले राख्नुहुन्छ होला। सो त्यसलाई हामी भन्छौँ content management system. Will talk about this shortly. So web पेजेसहरूमा हामी के के राख्छौँ, वेब पेजेसमा चाहिँ कन्टेन्टहरू कसरी क्रिएट गरिन्छ होइन, त्यो वेब अथरिङ टुल भनेको के हो, यो सबै डिस्कसन हामी फलो गर्छौँ। Then you have some understanding of browsers. ब्राउजरमा कसरी चाहिँ हाम्रो इन्जिन्सहरू काम गर्ने हो त, किनभने तपाईँले अहिले मार्केटमा सुनिराख्नु भएको ब्राउजर्सहरूमध्ये धेरै युज गरिने ब्राउजर चाहिँ गुगलको क्रोम हुनसक्छ, कसैले फायरफक्स युज गर्ला होइन, मोजिलाको फायरफक्स भनेर भन्छ, कसैले चाहिँ इन्टरनेट एक्सप्लोरर अर आजभोलि त एज भन्ने चलन छ, सो माइक्रोसफ्टको EDGE as भन्ने हुनसक्छ, अर अपेरा हुनसक्छ, वा तपाईँले अरू कुनै ब्राउजरको नाम लिनुहोस्। यदि तपाईँले म्याक चलाउँदै हुनुहुन्छ भने तपाईँकोमा सफारी हुनसक्छ एन्ड the rest. जति पनि वेब ब्राउजर्सहरू छन् they all uses a sort of engine. We will call it as engines, ENGINE, engine है। सो हरेक वेब ब्राउजरले फलो गर्ने भनेको इन्जिन हुन्छ। अब इन्जिनलाई भोलि पर्सि तपाईँले स्टोर गर्ने बेलामा देख्नुहुन्छ कुनै पनि एउटा वेब पेज आयो भने वेब पेज खुल्दाखेरि हामी एउटा टर्म भन्छौँ URL, uniform resource locator भनेर भन्छौँ। सो यसको पनि म तपाईँलाई सर्टेन गाइडलाइन्सहरू दिन्छु, स्लाइड्सहरू छन् हामीसँग। सो अहिले म जस्ट लेआउटमा चाहिँ आउटलाइनको कुरो मात्रै गरिराखेको छु। सो there is मानौ एकजना कोही युजर हुनुहुन्छ भने उहाँ युजरले आफ्नो ल्यापटप अर कम्प्युटर सिस्टममा एउटा URL type गर्नुहुन्छ वा URL भन्छौँ हामी, uniform resource locator, UNIFORM, uniform resource locator, LOCATOR locator. अब यो URL specify गरिसके पछाडि यो कुनै एउटा वेब पेजको लिङ्क हुँदो रहेछ, ठिक छ। सो हामी कुनै एउटा सर्भरको लिङ्क हुँदो रहेछ द्याट यो रिक्वेस्ट जान्छ तपाईँको, मानौ लोकल कम्प्युटरमा हुनुहुन्छ भने तपाईँको एउटा ISP मा जाँदो होला। सो मैले चाहिँ यहाँनिर इन्टरनेट सर्भिस प्रोभाइडर भनेर लेखेँ है। ISP भनेको internet service provider, internet service providers. अब नेपालको केसमा डिफ्रेन्ट सर्भिस प्रोभाइडर्सहरू छन्। तपाईँले डब्लु लिङ्कको, वर्ल्ड लिङ्कको लिनुभएको छ कि सुबिसुको लिनुभएको छ, क्लासिक टेक छ होइन। सो उनीहरूको चाहिँ आफ्नो ब्याकबोन नेटवर्क्सहरू होलान्, हामी उतातिर नजाउँ। सो ISP जाने भयो। प्लस अब चाहिँ यसले के गर्छ भन्दाखेरि वर्ल्ड वाइड वेबसँग कनेक्टेड हुन्छ, WWW भन्छ वा यसलाई इन्टरनेट पनि भनिन्छ। सो यो वर्ल्ड वाइड वेबसँग कनेक्टेड हुने भयो। अब वर्ल्ड वाइड वेबबाट बल्ल उसले आफ्नो सर्भर अर सिस्टम्समा जाने हुन्छ। इन बिट्विन यो जुन तपाईँले URL type गर्नुभयो, फर इक्जाम्पल let's चाहिँ facebook.com type गर्नुभएको छ अरे है। सो FAC facebook.com भनेर गर्नुभएको छ अरे। यो facebook.com को करस्पोन्डिङ अब यहाँ उसको तपाईँको लोकल मसिनले, त्यसमा चाहिँ हामी डोमेन नेम सर्भिस भनेर भन्छौँ, डिएनएस सर्भिस भनेर भन्छौँ। सो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि उसको करस्पोन्डिङ आइपी कति हो त, त्यसको एउटा चाहिँ पब्लिक आइपीमा रिक्वेस्टलाई ह्यान्डल गर्न खोज्छ। Let's say it's 69.24.32.50। So यो जुन तपाईँले अहिले देखिराख्नु भएको छ यसलाई हामी भन्छौँ इन्टरनेट प्रोटोकल, आइपी भनेर भन्छौँ। सो तपाईँले टाइप गर्दाखेरि युआरएल टाइप गर्नुहुन्छ, त्यो भनेको facebook.com, तर त्यो at end of the day transfer हुन्छ एउटा आइपीमा, इन्टरनेट प्रोटोकलमा ट्रान्सफर हुन्छ। र त्यो इन्टरनेट प्रोटोकल के हो त भन्दाखेरि कुनै एउटा मसिनको लोकेसन हो त्यो 69.24.32.50 यहाँ बसेको छ अरे। Now this is a web server, ध्यान दिनुहोस् है, this is a web server. So web SERVER server. Request सबैभन्दा पहिला चाहिँ यहाँ आउँछ थ्रु this पहिलो first step, second step, third स्टेपमा रिक्वेस्ट आइपुग्यो सर्भरकोमा। सर्भरले के देख्छ भने मेरा फाइलहरू यहीँ छन् कि छैनन्। त्यो फाइल चेक गरिसके पछाडि जस्तो मैले चाहिँ एकैछिन ल, सो मैले चाहिँ के गरेँ भन्दाखेरि यसैलाई सो त्यो फाइल चाहिँ के गर्छ भने सो अब उसले चेक गर्छ यो रिक्वेस्ट कुन चाहिँ फाइलको लागि आएको हो। So now the important thing is यो फाइल्स। सो अब एउटा कन्सेप्ट आउँछ त्यहाँनिर, भोलि पर्सि तपाईँले हेर्नुहुन्छ वेब रुट डिरेक्टरी भनेर भन्छ। We call it as web root directory. By default हाम्रो लागि चाहिँ वेब रुट डिरेक्टरी भनेको अब डिपेन्डिङ अपन तपाईँको सर्भिसेसहरू कस्तो नेचरको छ, IS छ वा एपाची छ हैन। सो अहिलेको टर्म चाहिँ बुझिराख्नुहोस्, वेब रुट डिरेक्टरी हुन्छ। सो सुरुमा हिट गर्ने भनेकै वेब रुट डिरेक्टरीमा हिट गरेको हुन्छ। अब त्यहाँभित्र मल्टिपल फाइल्सहरू हुन्छन्, लाइक से index index.html वा त्यहाँनिर अर्को एउटा फाइल होला index index.php or JSP or say ASP। So यो जुन तपाईँले इन्डेक्स भनेर फाइल देखिराख्नु भएको छ यो भनेको डिफल्ट फाइल मानिन्छ। सो कहीँ कहीँ डिफल्ट भनेर DEFAULT default.asp भनेर त्यसरी चाहिँ डिफल्ट फाइललाई टार्गेट गरिएको हुन्छ। Now you might ask, why is this important? युजरलाई त्यहाँ facebook.com भन्ने बित्तिकै फाइलको नेम टाइप गर्नु नपरोस्, सिधै ल्यान्डिङ पेज एउटा हुनुपर्छ रे। सो यसलाई हामीले के भन्यौँ, टेक्निकली यसलाई हामी भन्यौँ initial page. So INITIAL initial page or landing page भनेर भन्यौँ। सो रिक्वेस्ट के भयो, from the URL to IP, मैले यसलाई चाहिँ आइपी भनेर भने, ओह यो भनेको इन्टरनेट प्रोटोकल अर आइपी भनेर भनिन्छ, internet protocol or IP भनेर भन्छौँ हामी। खास गरिकन टिसिपी आइपी भनिन्छ, transmission control protocol TCP IP. So transmission control protocol and internet protocol भनेर हामी यसरी भन्छौँ। सिधै आइपी भने पनि भयो। So this IP is a location of a server. त्यो सर्भरमा लिसन गर्दाखेरि पोर्ट्सहरू हुन्छन् डिफ्रेन्ट। सो बाई डिफल्ट पोर्ट भनेको पोर्ट 80 हुँदो रहेछ टिसिपी को लागि। Let me tell you what is a port. Communication गर्नको लागि तपाईँको यी पोर्ट्सहरूलाई ओपन गरेको हुनुपर्छ। We call it listening to the port. So यो वेब सर्भरले रिक्वेस्टहरूलाई एक्सेप्ट गर्नको लागि एउटा पोर्ट ओपन गरेको हुन्छ। बाई डिफल्ट हो त्यो 80। कहीँ कहीँ त्यसलाई रिकन्फिगर गरिएको हुन्छ to 8080 maybe or 8085 maybe and so on. So even this is configurable, CONFIGURABLE, configurable छ, भोलि पर्सि चेन्ज गर्न पाइन्छ, तर डिफल्टको बारेमा बुझिराख्नुहोस्। डिफल्ट ल्यान्डिङ पेज index.html वा index.php वा index.jsp Java server pages हो यो। PHP hypertext processor भनेर भन्छ, एक्टिभ सर्भर पेजेस भनेर भनिन्छ। सो यी सबै सर्भर साइड स्क्रिप्टिङको रूपमा युज गरिन्छ। यी सबैलाई हामी सर्भर साइड स्क्रिप्टिङको रूपमा युज गर्छौँ। प्लेन HTML मा पनि डिफ्रेन्ट फर्मेट्सहरू छन्, .html, .php भने जस्तै .xhtml पनि हुन्छ, .htm पनि हुन्छ। अल अफ these extensions, ध्यान दिएर सुन्नुहोला, all of these extensions are used to represent a web page. यति डिस्कसन मैले गरिसके पछाडि ल फाइल त भेटियो, ल्यान्डिङ पेज भयो, अब यो फाइलमा के हुन्छ त त्यतातिर लागौँ। सो यो फाइलमा तपाईँले लेख्नु भएको केही न केही ट्याग्सहरू हुन्छ। ओके, सो एउटा मानौ यो इन्डेक्स फाइल हो भनेपछि अब यसमा तपाईँले HTML को कन्टेन्ट लेख्नुहुन्छ, HTML कन्टेन्टहरू लेख्नुहुन्छ। And this HTML content will be rendered back through the web server to the internet protocol through the ISP back to your browser. अब यो तपाईँको ब्राउजर it's very smart हैन, त्यो ब्राउजर यति हुन्छ कि उसले चिन्छ कि हाम्रो कन्टेन्ट भनेको HTML हो, CSS हो, क्यास्केडिङ स्टाइल सिट CSS हो, वा जाभास्क्रिप्ट हो, JS हो। यी तीनवटालाई वा कम्प्लिट टेक्स्ट नै हो त, वा ग्राफिक्स हो, वा भिडियो फाइल हो, यी सबै इन्फर्मेसन्सहरूलाई उसले के गर्छ त, it renders it in the browser, in the browser. So now let's again summarize things. सबैभन्दा पहिलो काम के भयो? URL type गरियो। URL बाट के भयो त? त्यसलाई IP internet प्रोटोकलमा ट्रान्सफर गरियो। त्यो ISP बाट वर्ल्ड वाइड वेब इन्टरनेटको कनेक्टिभिटीको थ्रु एक्चुअल सर्भरमा हिट गरियो। मैले यहाँ सर्भर मात्रै लेखेँ, तर बेसिकली यदि आजभोलिको कुरो गर्नुहुन्छ भने त्यहाँ क्लाउड बेस्ड सर्भिसेसहरू हुन्छन्। त्यहाँ क्लाउड बेस्ड सर्भिसेसहरूमा एउटा मात्रै नोड हुन्न, त्यहाँ मल्टिपल नोड्सहरू हुन्छन्। त्यो नोड्सहरू मध्येको वेब सर्भर कुन चाहिँ नोडलाई कन्फिगर गरिएको छ त? हो, त्यो वेब सर्भरको नोडले रिक्वेस्टलाई एक्सेप्ट गर्छ र त्यो रिक्वेस्ट एक्सेप्ट गरिसके पछाडि तपाईँको रेन्डर चाहिने पेजलाई तपाईँलाई प्रोभाइड गरिराखेको हुन्छ। So 3, 4, let's call it 5, let's call it 6, let's call it 7 and let's call it 8. So अब तपाईँ नम्बरिङ हेर्नुभयो भने थाहा बुझ्न सक्नुहुन्छ, okay, this is how things will be rendered. यो त भयो plain and static web page. Term सुनिराख्नुहोस् ल, यसलाई हामी भन्यौँ अहिलेसम्मलाई static web page. Give me a second. यो सबैलाई हामीले भन्यौँ STATIC, static web page. Static web पेजमा कन्टेन्टहरू चाहिँ चेन्ज गर्नु पर्यो भने कोडलाई चेन्ज गर्नुपर्छ। सो हामी भन्छौँ the codes have to be changed. Codes त्यो भनेको HTML code has to be changed. Now अब यो सबै चेन्जेसहरू हामीले यदि गर्यौँ भने मात्रै स्ट्याटिक वेब पेजको कन्टेन्टमा चेन्ज गर्न पाइन्छ। In order to change the content of the web page, of the web page. अब यसैमा अर्को कन्सेप्ट छ डाइनामिक वेब पेजेसको बारेमा है। सो यसमा अर्को कन्सेप्ट छ डाइनामिक वेब पेजेसको बारेमा। So dynamic pages, dynamic web pages. यसमा के हुन्छ भन्दाखेरि तपाईले सोर्स कोड चेन्ज गर्नु पर्दैन कि here the source code do not need to change, do not need to change. The contents are fetched भनेको सर्भरबाट लिएर आउँछन्, are fetched from the server using some Using some server side scripting languages like PHP, like Java Server Pages, like Active Server Pages, or you name the rest. त्यस्ता अरू पनि डिफ्रेन्ट मार्केटमा छन्, तर पपुलर वान्सलाई चाहिँ मैले यहाँनिर लिस्ट आउट गरिदिएको छु। अहिले गभर्मेन्टको वेबसाइटहरू देख्नु भने मोस्टली ASP.NETमा छ होला, वा जाभा बेस्ड एप्लिकेसन्सहरू छ भने JSP हुनसक्छ, वा PHP छ भने .php extension हुनसक्छ। फाइन। सो हामीले के बुझ्यौँ भन्दाखेरि डाइनामिक वेब सर्भर्सहरू, वेब पेजेसहरूलाई रेन्डर गर्नको लागि सर्भर साइड स्क्रिप्ट लेख्नु पर्दो रहेछ है। सो अब यसको रोल कहाँ आउँछ त? सो म अघिकै डिस्कसनलाई कपी गर्छु फेरिसित, र तपाईँलाई यहीँ फर्दर मोर यही काम यदि सर्भर साइड स्क्रिप्ट भएको भए के चेन्ज हुन्थ्यो इन्भाइरोमेन्टमा, म त्यो डिस्कसन यहाँनिर तपाईँलाई राखिदिन्छु। किनभने साथको जति पनि मेरा स्लाइड्सहरू छन् यही डिस्कसनको सेरोफेरोभित्र रहेर म कुरो गर्छु। यहाँ हेर्नुहोस्। सो अब के चेन्ज भयो त, होइन? सेकेन्ड। सो अब के चेन्ज भयो त? सो अब के हुन्छ भने here you will have, अझ इमेजिन गरौँ वेब सर्भर छ भनेपछि अब हामीसँग मानौ .php छ अरे। सो PHP भनेको आफैमा PHP को हामीलाई एउटा पार्सर चाहिन्छ। यो एउटा ल्याङ्ग्वेज हो, स्क्रिप्टिङ ल्याङ्ग्वेज भन्थ्यौँ। सो यो आफैमा एउटा इन्जिन भन्ठानुहोस्। सो मानौ रिक्वेस्ट के को लागि आयो भन्दाखेरि एउटा .php फाइलको लागि आयो अरे। भनेपछि त्यो रिक्वेस्टलाई यहाँ ट्रान्सफर गर्छ, because the web server do not know how to process a PHP file. I repeat, the web server do not know how to process a .php file. So .php file भनेको सर्भर स्क्रिप्टिङ्सहरू हुन्छन्। जस्ट फर ऱ्यान्डम एक्जाम्पल म तपाईँलाई लेखिदिउँ यहाँनिर। सो यो मानव PHP file छ अरे, उसको नाम चाहिँ हेलो भन्ने छ अरे, hello.php भन्ने एउटा फाइल छ अरे, र त्यहाँ एउटा स्टेटमेन्ट लेखियो, इको हेलो भनेर एउटा स्टेटमेन्ट लेखिएको छ अरे। अब यसको बारेमा उनलाई केही पनि नलेज हुँदैन कि वेब सर्भरलाई। सो उसले के भन्छ, हेलो PHP parser please मलाई यसमा लेखेको फाइलको मिनिङ भनिदिनुहोस् प्लिज। अब उसले मिनिङ देख्छ, उसले के देख्यो भन्दाखेरि कहीँ केही डेटाबेस कनेक्टिभिटीहरूको काम गरिएको छ। उसले मिनिङ स्टडी गर्यो, के थियो भने डेटाबेस सर्भरलाई वा मेल सर्भरलाई, हैन, वा मेल सर्भरलाई वा भनौँ एसएमएस सर्भरलाई, whatever you call it, वा भनौँ एसएमएस सर्भरलाई हिट गरेको छ अरे। यानि कि एक्चुअली सर्भरमा यी सबै चिजहरू हुँदा रहेछन् के। सो सर्भरमा तपाईँ हेर्नुभयो भने त्यहाँनिर एउटा वेब सर्भर हुन्छ, हैन, त्यहाँनिर डेटाबेस सर्भर होला, त्यहाँ मेल सर्भर कन्फिगर गरिएको हुन्छ, त्यहाँ एसएमएस सर्भर्सहरू कन्फिगर गरिएको हुन्छ। Now this PHP application is capable of communicating with your database server, is capable of communicating with your mail server, is capable to communicate with your SMS server. So all of these things can be done in parallel or one after another. So यो सबै पावर राख्ने रहेछ कि यो इन्जिनले आफै चाहिँ। सो PHP को पार्सर जुन मैले अहिले इन्जिन जस्तो मैले यहाँ ड्र गरेर राखेको छु, I'm sorry for my drawing, होइन। सो यो जुन मैले ड्र गरेर राखेको छु, consider it to be like an engine. So यो इन्जिन थाहा पाइसके पछाडि लास्टमा अल्टिमेटली उसले रिटर्न गर्ने भनेको पनि प्लेन टेक्स्ट र HTML हो। प्लेन TEXT text HTML, होइन, कन्टेन्ट नै उसले पनि सेन्ड गरिदिन्छ वेब सर्भरलाई थ्रु the meaning. So अब अलिकति मैले यहाँ चेन्ज गरेँ। यदि स्ट्याटिक पेज छ भने 4 5 तिर जान्छ, 6 7 8। यदि डाइनामिक कन्टेन्ट छ भने अब एउटा अझ प्रोसेस उसले चलायो, 9 नम्बरको पाथ फलो गर्छ। 9 नम्बरको पाथ फलो गरिसकेपछि यहाँ मैले रिक्वेस्टमा 10 नम्बर लेखेँ, Database or mail or SMS सर्भरलाई hit गर्छ and then you come back to 11 number. म अलिकति जुम आउट गर्छु so that you can grasp things. Now look, यो हो अल टुगेदर टेक्नोलोजी। एउटा वेब पेजमा हुनुपर्ने काम चाहिँ यति धेरै भइराखेको हुन्छ। तपाईँ हामी त फेसबुकमा क्लिक गर्छौँ र त्यहाँनिर वेब पेज के अरे हेर्छौँ, वा भनौँ न setoparty.com click गर्छौँ, त्यहाँ भएको कन्टेन्ट हेर्छौँ। तर at end of the day पछाडितिर यदि हेर्ने हो भने all of these things happen behind the scene. तपाईँले टाइप गर्नुभएको चाहिँ युआरएल हो रे, होइन? युआरएल भन्छ युनिफर्म रिसोर्स लोकेटर, र कसै कसैले युनिफर्म रिसोर्स इन्डिकेटर भनेर भन्छ। अहिले एकछिनमा तपाईँलाई म देखाउँछु, कुनै युआरएल टाइप गर्नु पर्यो भने म एकछिन गिभ मी सेकेन्ड। सो हामी के भन्छौँ, HTTP होइन, सो somesite.com। यो अब्जेक्टिभ पोइन्ट अफ भ्यूबाट एकदमै धेरैचोटि सोधिने चिज हो है। यति पार्टलाई चाहिँ हामी के भन्दा रहेछौँ त, यो भनेको हाम्रो लागि प्रोटोकल हो, PROTOCOL protocol हो। यो चाहिँ हाम्रो लागि डोमेन नेम हो। यो जुन तपाईँले देखिराख्नु भएको छ यसलाई चाहिँ हामी डोमेन नेम भनेर भन्छौँ। भोलि पर्सि तपाईँले यसैमा एउटा अझ एडिसनल पार्ट तपाईँले देख्न सक्नुहुन्छ, त्यसलाई हामी पोर्ट भन्दा रहेछौँ। यस्तो, त्यसलाई हामी पोर्ट भन्दा रहेछौँ। 8584 भन्छ भने यो चाहिँ हाम्रो लागि पोर्ट हो। सो यसलाई हामी पोर्ट भन्दो रहेछ, POR port भन्दो रहेछ। पोर्टलाई सेपरेट गर्नको लागि कलन युज गरिन्छ। म फेरि भन्छु ल, अगाडिको पार्टलाई हामी प्रोटोकल भन्दो रहेछौँ। कुन चाहिँ प्रोटोकलको थ्रु कम्युनिकेसन गर्ने त? अहिलेको लागि hyper text transfer protocol use गर्नु छ है भनेर भनिएको छ। HTTP भनेको हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल भनिन्छ। टर्म पनि सुनिराख्नुहोस्, टिप्नुपर्छ भने you can note it down, or म यहाँ पनि लेखिदिन्छु हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल यसलाई भनिन्छ। Hyper text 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 transfer protocol. Okay, त्यस पछाडि यो डोमेन भयो। अब यसैमा अर्को एउटा कन्सेप्ट हुन्छ सब डोमेन। फर इक्जाम्पल मानौ तपाईँले कहीँ देख्नुभयो होला वेब पेजेसहरू हेर्दै जाँदाखेरि STS भनेर, त्यस पछाडि सेल्स भनेर .mysite.com भनेर देख्नुभयो होला। सो यो यदि देख्नु भएको छ भने यति पार्टलाई चाहिँ हामी सब डोमेन भन्दो रहेछौँ। COMAIN सब भयो। यो चाहिँ हाम्रो लागि मेन डोमेन भयो, यो चाहिँ हाम्रो लागि डोमेन भयो। यो जुन अब एस देखिराख्नु भएको छ नि यहाँको, यो एस हाम्रो लागि चाहिँ यसलाई हामी सेक्योर भनेर भन्छौँ। Hyper text transfer protocol secure भनेर भन्छौँ। अर यही वर्डलाई अगाडि राखेर पढ्दाखेरि अझ राम्रो पढ्न सुविधा हुन्छ भनेर सेक्योर्ड हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल भनेर पढिन्छ। सो HTTPS यदि कसैले लेख्छ भने नेटवर्क प्रोटोकल्सहरू युज गर्दाखेरि एउटा लेयरको सेक्युरिटी अचिभ गर्न सकिन्छ भनेर हामी भन्न सक्छौँ। So it's a more secured version भन्छ, राइट? अब यसैमा यो प्रोटोकल भने जस्तै what are other protocols of communicating over the web? अर्को छ एउटा FTP, file transfer protocol. So अर्को छ एउटा FTP, so file transfer protocol. So म फेरि पनि somesite.com। अब तपाईँ गेस गरिसक्नु भएको छ somesite.com भन्नुको मिनिङ एउटा चाहिँ मसिन हुँदो रहेछ। त्यो मसिनलाई चाहिँ एक्सेस गर्नु पर्यो भने फाइल ट्रान्सफर प्रोटोकल युज गर अरे। यति भन्नुको मिनिङ के हो? फाइल ट्रान्सफर प्रोटोकल युज गर अरे। सो युज गर्ने होइन, तर यो सबैलाई बेसिक्सहरू हुन्। सो हाम्रो लागि फाइल ट्रान्सफर प्रोटोकल युज गर्छ। जसरी HTTP को डिफल्ट पोर्ट 80 हुन्छ, कसैले तपाईँलाई सोध्न सक्छ DEFAULT default port 80 हुन्छ। त्यसै गरिकन फाइल ट्रान्सफर प्रोटोकलको डिफल्ट पोर्ट भनेको हामीले चाहिँ पोर्ट 21 भनेर भन्छौँ। अब यसैमा तपाईँको सेक्योर गर्नु पर्यो भने SFTP भनेर भन्छन्, SFTP भनेर भन्छन्, सेक्योर फाइल ट्रान्सफर प्रोटोकल।
somesite.com। So यो भनेको हाम्रो लागि के हो त? Secure protocol, SECURE, secure file transfer protocol. Okay, SFTP पनि भयो। Now you might ask, sir किन चाहिँदो रहेछ यी चिजहरू? हेर्नुहोस् त एकछिन माथि, यदि सर्भरमा कसैले फाइल एक्सेस गर्छ भने सर्भरमा आफै फाइल त आएको होइन, कहीँ न कहीँ कुनै न कुनै डेभलपरले डेभलप गरेर फाइललाई सर्भरमा राख्दो हो। सो आफ्नो लोकल कम्प्युटरबाट अब हेरौँ, आफ्नो लोकल कम्प्युटरबाट सो मानौँ कसैले चाहिँ आफ्नो कम्प्युटरमा CLINT client tool छ एउटा, त्यसलाई हामी भन्छौँ FTP client भनेर भनिन्छ है। सो यो टुल भनेको अहिलेका धेरै पपुलर टुल्सहरूमध्ये FTP client भनौँ, FTP CLINT client tool भनेर भन्छौँ। अहिलेका पपुलर टुल्स मध्ये विन SCP होइन, अर्को भनेको मलाई जहाँसम्म क्युट FTP है। सो म आफै चाहिँ विन SCP prefer गर्छु। तपाईँले चाहनु भएको खण्डमा फाइल जिला पनि छ, FILLA file जिला पनि छ। यो चाहिँ फ्री एन्ड ओपन सोर्स सोसाइटीबाट, फर्स्ट कम्युनिटीबाट आएको प्रडक्ट हो। फाइल जिला पनि छ होइन। म चाहिँ मेरो पर्सनल प्रिफरेन्स चाहिँ यो हो, म चाहिँ यो युज गर्छु। के गरिन्छ, लोकल कम्प्युटर लोकल डेभलपरले यसबाट कनेक्ट गर्छ थ्रु the network, through network. अब कनेक्ट गर्ने भयो to the server, to the server, so to the server. यो जुन स्ट्राटेजी छ, यो स्ट्राटेजीलाई हामी भन्छौँ client server architecture. So FTP client tool use गरेर तपाईँले नेटवर्कको थ्रु सर्भर एक्सेस गर्न पाउनुहुन्छ। सर्भर एक्सेस गर्न पाउनुको मिनिङ हो आफ्नो यहाँ भएको फाइललाई, लोकल फाइललाई तपाईँ सर्भरमा लोकेट गर्न पाउनुहुन्छ। अर त्यस्तै पर्यो भोलि पर्सि केही कन्टेन्टहरू सच्याउनु पर्यो भने त्यहाँ सर्भरबाट यही क्लाइन्ट टु फेरि युज गरेर हामी चाहिँ रिसिभ पनि गर्न सक्छौँ, रिसिभ पनि गर्न सक्छौँ। तर तपाईँ जुन मैले यो FTP क्लाइन्टलाई एक्सेस गर्न सक्छ भनेर भने के यो डाइरेक्टली हुन्छ त? No, not at all. सर्भरमा user name पासवर्ड्सहरू create गरिएको हुन्छ। कुन युजर नेम पासवर्ड राखेर कुन चाहिँ FTP बाट कनेक्ट गर्न मिल्ने वा TCP IP बाट कनेक्ट गर्न मिल्ने भनेर पहिला नै एकाउन्ट क्रिएट गरिएको हुन्छ। सो तपाईँलाई तपाईँको सर्भर एडमिनिस्ट्रेटर्सहरूले युजर नेम पासवर्ड सेयर गर्छन्। एकचोटि सेयर गरिसके पछाडि तपाईँले FTP कुनै पनि क्लाइन्ट जुनसुकै युज गर्नुहोस्, फरक परेन। मैले लिस्ट पनि दिइसकेको छु, यी चाहिँ कमनली युज्ड वान्सहरू हुन्। जुनसुकै युज गर्नुहोस्, तपाईँ आफ्नो लोकल कम्प्युटरमा भएको फाइललाई सर्भरसम्म राख्न सक्नुहुन्छ। अब त्यहाँ राखेको फाइदा के भयो? वर्ल्ड वाइड वेबमा गइसके पछाडि संसारको जुनसुकै कुनाबाट पनि त्यो फाइललाई जोसुकैले एक्सेस गर्न सक्छ। यो हो एडभान्टेज। ल, सो हामीले FTP को कुरो गऱ्यौँ, हामीले SFTP को कुरो गऱ्यौँ होइन, हामीले डेटाबेसको कुरो गऱ्यौँ, हामी एकैछिन अगाडि स्ट्याटिक वेब पेजको कुरो गऱ्यौँ, हामीले डाइनामिक वेब पेजको कुरो गऱ्यौँ। स्ट्याटिक वेब पेज बनाउनको लागि HTML, CSS, JavaScript जस्तो एप्लिकेसन प्रोग्रामिङहरू छन् भने होइन, डाइनामिक कन्टेन्टलाई लोड गर्नु पर्यो भने हामीसँग PHP, ASP, active server pages, JSP, Java server pages, त्यसै गरी रुबी अन रेल्स भन्ने छ, पाइथन ज्याङ्गो भन्ने छ। यी डिफ्रेन्ट टुल्सहरू हामीसँग छन्, टुल्स एन्ड टेक्नोलोजिजहरू जो कि वेब फ्रेमवर्कमा युज गरिन्छ। अब यति भन्दै गरिसके पछाडि let me go back to my own slides. Please ignore the backgrounds. Please ignore the backgrounds. So if you come here, होइन, सो now अब हामीले वेब ब्राउजर के हो होइन, अलिकति फन्डामेन्टल अन्डरस्ट्यान्डिङ भयो। यी सबै टुलहरू वेब पेजेसहरूलाई लोड गर्नु पर्यो भने हामीलाई एउटा वेब ब्राउजर चाहिँदो रहेछ।
है। जसरी क्लाइन्ट टुल हामी एक्सेस गर्छौँ सर्भरमा कन्टेन्ट पुर्याउनको लागि, त्यसरी नै कन्टेन्टहरूलाई लोड गर्नु पर्यो भने वेब ब्राउजर चाहिँदो रहेछ। सो तपाईँ अब एउटा HTML पेजको स्ट्रक्चर के हो हैन, यहाँसम्म केही कन्फ्युजन छ भने प्लिज मलाई एकचोटि च्याटमा त्यहाँनिर केही छ भने मलाई लेखिदिनुहोस्, and then will move with the HTML page structures है। अब अलिकति तपाईँले गेस गरिसक्नुभयो हामीलाई कन्टेन्ट म्यानेजमेन्ट सिस्टम किन चाहिँदो रहेछ हैन, to modify the content of the web page. Application प्रोग्रामरले एउटा इन्टरफेस दिएको हुन्छ के कन्टेन्टहरूलाई चेन्ज गर्नको लागि, त्यसलाई हामी भन्छौँ कन्टेन्ट म्यानेजमेन्ट सिस्टम। केही मार्केटमा बिल्ट इन कन्टेन्ट म्यानेजमेन्ट सिस्टमहरू एभाइलेबल छ, जस्ट लाइक वर्डप्रेस, जुम्ला। अब जुम्ला त धेरै पपुलर रहेन, ब्याक इन 2009 2010 एकदमै धेरै पपुलर थियो, तर अहिलेलाई वर्डप्रेस, त्यसै गरिकन तपाईँले ड्रुपालको नाम सुन्नुभएको हुनसक्छ है। सो यी सबै हाम्रो लागि कन्टेन्ट म्यानेजमेन्ट सिस्टम्सहरू हुन्। भोलि पर्सि लर्निङ म्यानेजमेन्ट सिस्टमको रूपमा हेर्ने हो भने त्यहाँ मुडल भन्ने छ, या इ कमर्स प्लेटफर्मलाई हेर्ने हो भने त्यहाँनिर हामीसँग open cart and Zen cart भन्ने छन्। यी सबैलाई कन्टेन्ट म्यानेजमेन्ट सिस्टमको रूपमा भनिन्छ। Basically, their purpose is to modify the content. Now, if you come here to HTML web page structure, let me tell you a general structure of a HTML web page. General structure, right? सबैभन्दा यो जुन टपको सेक्सन हुन्छ, त्यो टपको सेक्सनलाई चाहिँ हामी अब इमेजिन गरौँ, त्यो पार्टलाई चाहिँ हामी हेड भनेर भन्दो रहेछौँ। सो कुनै पनि एक्स्ट्रा HTML को पेजलाई स्टार्ट गर्नु पर्यो भने HTML, त्यस पछाडि एडिसनल इन्फर्मेसन चाहिँ हामी हेडमा दिँदा रहेछौँ, हेडमा दिँदा रहेछौँ। के के आउँछ त भन्दाखेरि अब यसमा तपाईँ भोलि पर्सि CSS हरू लेख्न सक्नुहुन्छ। Let's say LINK link tag use गरेर हामी CSS हरू राख्न सक्छौँ। सो यसलाई चाहिँ मैले अहिलेलाई CSS राखिदिएँ, अहिले एकछिनमा लेखौँला हैन। त्यस पछाडि बिहेभियर्सहरू, वेब पेजसँग बिहेभियर्सहरू केही गर्नु पर्यो भने तपाईँ आफ्नो जाभास्क्रिप्टको कोड यहाँ राख्न सक्नुहुन्छ। सो let's say SCRIPT script, अनि जाभास्क्रिप्टको कोड चाहिँ तपाईँले यहाँ राख्न सक्नुहुन्छ। अदर इन्फर्मेसन्स लाइक यो वेब पेजको बारेमा एडिसनल इन्फर्मेसन्सहरू केही दिनु पर्यो भने त्यो एडिसनल इन्फर्मेसन्सहरू राखिन्छ, like we say meta. So meta भनिसके पछाडि अब एकछिन पछाडि तपाईँलाई म देखाउँछु, त्यहाँनिर किवर्ड्सका कुराहरू होलान्, keywords equals to blah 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 भनेर हामी लेख्छौँ हैन। त्यसै गरिकन डिस्क्रिप्सनका कुराहरू होलान्, मेटा डिस्क्रिप्सनका कुराहरू होलान्, equals to blah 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 भनेर यसरी चाहिँ हामी लेखिराखेको हुन्छौँ। बेसिकली यो किन राखिन्छ भन्दाखेरि just to have the search engines or search engine जुन हामी भन्छौँ नि Google or say Yahoo or Bing or whatsoever, right? So भोलि पर्सि हामी उठ्दै गर्दाखेरि कुनै नयाँ सर्च इन्जिन आएको हुनसक्छ। They basically they study your, they crawl to the servers and they study your keywords and descriptions. So about तपाईको पेजको बारेमा सबै इन्फर्मेसन हुने भनेकै किवर्ड्स र डिस्क्रिप्सन सेक्सनले गर्दाखेरि सर्च इन्जिनलाई हामी बेटर अप्टिमाइज गर्न सक्छौँ। So we'll talk about those things search engine अप्टिमाइजेसनको बेलामा। सो एडिसनल इन्फर्मेसन हामी यति यो सेक्सनमा राख्छौँ and then follows your body tag. This is the main thing. Body tag नै हाम्रो लागि सबै कन्टेन्टलाई ओगटिराखेको हुन्छ। सो यहाँ चाहिँ हामीले सबै कन्टेन्ट, मेन कन्टेन्ट नै यही हो, मेन कन्टेन्ट नै हाम्रो लागि यो हुन जान्छ। So then BODY body ends and then your HTML section ends. This is the overall structure, HTML ends. So this is the overall structure of a web page. जसमा यो जुन तपाईले देखिराख्नु भएको छ यसलाई हामी अप्सनल भनेर भन्छौँ। यति पार्टदेखि लिएर यो पार्ट जुन हामीले देखिराखेको छौँ यो ब्लकलाई म यहाँदेखि लिएर यहाँसम्मको एउटा ब्लक बनाइदिउँ।
यो पार्ट भनेको हाम्रो लागि अप्सनल हो, OPTIONAL optional हो, नभए पनि हुन्छ। तर किन चाहिँदो रहेछ त? Let me explain each things. CSS for better look and feel, better look हैन, राम्रो देख्नु पर्यो भने यो युज गर्छौँ। HTML स्ट्रक्चरिङको लागि, STRUCTURING structuring or स्केलेटनको लागि, skeleton of the web page उसको लागि चाहिँदो रहेछ। जाभास्क्रिप्ट के को लागि चाहिन्छ? टु have interactions, better इन्टरेक्सन्सको लागि, बेटर इन्टरेक्सन्सको लागि। Now you might ask, sir, interaction भनेको के हो? सो इन्टरेक्सन्स लाइक मैले कुनै वेब पेजमा होभर गरेँ रे, माउस लिएर गएर होभर गरेँ हैन, कुनै बटनमा मैले क्लिक गरेँ, उप्स सरी, बटनमा मैले क्लिक गरेँ, एउटा यो हुन सक्छ हैन, बटनमा मैले डबल क्लिक गरेँ, डबल क्लिक गरेँ, कुनै इमेजमा मैले क्लिक गरेँ, मैले कुनै इमेजमा मैले क्लिक गरेँ, ठिक। वा कुनै हाइपरलिङ्क्समा मैले क्लिक गरेँ, hyperlink. So whatever be the process, त्यस पछाडि के हुन्छ त? मैले विन्डोलाई मिनिमाइज गरेँ, विन्डो मिनिमाइज गरेँ, कुनै कीलाई प्रेस गरेँ। So all of these what you see here is known as events. यसलाई हामी के भन्छौँ? All of these are known as events, E V E N T S, events. यी इभेन्ट्सहरूले गर्दाखेरि हाम्रो वेब पेजेसहरूलाई हामी कन्ट्रोल अर हामी आफ्नो बिहेभियर्सहरू स्टडी गर्न सक्छौँ। सो कहीँ कतै युजर जसलाई हामीले चिनेको पनि छैनौँ, जसलाई हामीले देखेको पनि छैनौँ, उनले हाम्रो वेब पेजसँग यस्तो टाइपको इन्ट्रेक्सन गर्यो भने यस्तो व्यवहार देखाऊ ल भनेर हामी कोडिङ गर्न सक्ने रहेछौँ। सुरुमै त्यसको कोडिङहरू गर्न सकिने रहेछ, त्यसलाई हामी भन्छौँ JavaScript. So through JavaScript client side programming can be achieved. त्यसलाई हामी क्लाइन्ट साइड प्रोग्रामिङ भनेर भन्छौँ। सो बेटर इन्ट्रेक्सन्सको लागि हामी युज गर्छौँ हैन, र सँगसँगै क्लाइन्ट साइड प्रोग्रामिङको लागि चाहिँ हामी जाभास्क्रिप्टलाई युज गरिराखेको हुन्छौँ। अहिले तपाईँले देख्नुभयो होला रियाक्ट भनेर भन्छन्। सो रियाक्ट केही होइन, यही जाभास्क्रिप्टको लाइब्रेरी हो के। जेक्वेरीको बारेमा कसैले सुनेको हुन सक्नुहुन्छ होला। सो त्यो पनि के हो त? जाभास्क्रिप्टकै एउटा लाइब्रेरी हो। सो ओभरअल हामीले चाहिँ एउटा HTML web पेजको स्ट्रक्चरको बारेमा हामीले थाहा पायौँ के हुँदो रहेछ त। कुनै एउटा वेब पेजलाई स्टार्ट गर्दाखेरि हामीले HTML हेडबाट स्टार्ट गर्छौँ, त्यहाँ एडिसनल इन्फर्मेसनहरू चाहिएको खण्डमा राख्छौँ हैन। भोलि पर्सि तपाईँले देख्नुहुन्छ कमर्सियली एप्लिकेसन्सहरू बनाउने बेलामा हामीले सर्च इन्जिन अप्टिमाइजेसन पनि गर्नुपर्छ हो। त्यसको लागि चाहिँ meta keywords, description and other like author, कसको वेबसाइट हो, कोसँग यसको रिजर्भ राइट्सहरू छ, त्यस्ता इन्फर्मेसन्सहरू पनि वेब पेजमा स्टोर गर्न सकिन्छ, जो कि जसको एक्चुअली मिनिङ वेब पेजमा नभए तापनि सर्च इन्जिनहरूको लागि चाहिँ त्यो एउटा इन्फर्मेसन हुन जान्छ। सिमिलरली त्यहाँ बडीभित्र चाहिँ हामी सबै कन्टेन्ट राख्छौँ, यो images, यो टेक्स्ट, यो ग्राफिक्स, यो videos, whatsoever, all of those things will be placed within the body tag. So this is about a web page. Now you might ask, sir, यो HTML लाई स्मल लेटरमा किन लेख्नुभयो, एङ्गल ब्राकेट नै यहाँ इम्पोर्टेन्ट छ छैन? त्यो म तपाईँलाई अहिले एकैछिन पछाडि प्र्याक्टिकल सेसनमा म देखाउँछु। I don't know how informed you are. यो क्लास 2 घन्टाको लागि छ। हामी ठ्याक्कै 9 बजेर 5 मिनटमा 5 मिनट जतिको ब्रेक लिन्छौँ and then we'll again resume. Well, so यति भइसके पछाडि हामीले overall structure of a web पेजको बारेमा थाहा पायौँ। टु समराइज थिङ्स म फेरि भन्छु, कुनै एउटा वेब पेजमा HTML देखि HTML भनेको एउटा आउटलेट हो, बाहिरको कन्टेन्ट भयो, त्यहाँभित्र हेड सेक्सन भनेको additional information about the web पेजलाई उसले होल्ड गर्छ, जस्तो कि CSS का कुराहरू, क्यास्केडिङ स्टाइल सिट भनिन्छ, जावास्क्रिप्टका कुराहरू। क्यास्केडिङ स्टाइल सिट राम्रो देखिनको लागि युज गरिन्छ, लाइक हाम्रो आँखालाई भिजुअली अपिलिङ हुनु पर्यो, त्यसको लागि युज गरिन्छ भने अब आजभोलि कसैले पनि प्लेन CSS चाहिँ लेख्दैनन्। They write CSS using maybe Tailwind. यो कन्टेम्पोरेरी टेक्नोलोजिजहरू हो के, मेबी टेलविन्ड, कसैले चाहिँ अब GRID grid 960 use गर्छन्, भेरी भेरी ट्रेडिसनल। कसैले चाहिँ बुट स्ट्र्याप युज गर्छन्, बुट स्ट्र्याप युज गर्छन्। यो 5 भनेको भर्जन हो, ठिक छ। सो ग्रिड 960 त्यो पनि आफैमा CSS को एउटा लाइब्रेरी हो, बुटस्ट्र्याप आफैमा CSS को एउटा लाइब्रेरी हो र अहिले मोडर्न जुन तपाईँले देखिराख्नु भएको छ CSS को लाइब्रेरीमा, त्यसलाई हामी टेलविन्ड भनेर प्रचलित छ। अब हामी एक्जाम पोइन्ट अफ भ्यूबाट यी सबै चाहिँ नसोधिएला, किन भन्दाखेरि यो सबै टुल्स एन्ड टेक्नोलोजिजहरू एकदमै कटिङ एज टेक्नोलोजीको कुरो भइराखेको छ। तर फन्डामेन्टल CSS के हो त, ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने होइन, या यो पर्टिकुलर कोडले चाहिँ के गर्छ, ब्याकग्राउन्ड चेन्ज गर्नु पर्यो, ब्याकग्राउन्डमा इमेज राख्नु पर्यो भने के गर्ने भन्ने पार्टहरू चाहिँ हुन सक्छ। सो त्यसको लागि म तपाईँलाई अब्जेक्टिभ क्वेसन्सहरू इमिडिएटली अब भोलि नै म क्लासरुममा सेयर गरिदिन्छु। जस्ट फर इक्जाम्पल इमेजिन गरौँ, एउटा फङ्सन छ BACGROUND, ब्याकग्राउन्डमा चाहिँ अब कसैले एउटा URL दिएको छ भने के गर्ने त होइन। सो URL भनेर लेखिन्छ and then you have the some images maybe. So यो सरी, यसको पर्पस के हो भनेर सोध्न सक्छ। अर यसैलाई मलाई चाहिँ ब्याकग्राउन्डमा एउटा इमेज राख्नु पर्यो, त्यसको लागि चाहिँ प्रपर CSS के हुन सक्छ, विथ ABCD अप्सन्सहरू दिएका हुन सक्छन्। सो तपाईँलाई आइडिया त हुनु पर्यो नि कि के भनेको के हो भनेर। त्यो डिस्कसन हामी अहिलेलाई गर्दैछौँ। ल, यति भनिसके पछाडि if you go to the my next slide, it says HTML page structure, we are done defining the web layout. अब यो वेब लेआउट्सहरू हामीले प्रिपेयर गर्दै जाँदाखेरि it's HTML होइन, त्यसको लागि नै युज गरिन्छ। अब प्लेन राख्नु पर्यो भने हामीलाई चाहिँ त्यहाँनिर टाइम लाग्न सक्छ। जस्ट फर इक्जाम्पल होइन, मैले अघि भने जस्तो सो HTML, अब अदर इन्फर्मेसन्सहरू पनि यहाँनिर हुन सक्छ। HEAD head, हेडमा पछाडि हामी चाहिँ बडी र बडीभित्र I am doing good भनेर मैले लेखेँ, जस्ट फर इक्जाम्पल है, I am doing good भनेर मैले लेखेँ रे। सो बडीलाई हामीले क्लोज गर्नु पर्यो, त्यसै गरिकन हामी HTML लाई क्लोज गर्नु पर्यो। You might ask sir, यहाँनिर मैले चाहिँ लेख्ने बेलामा मानौ क्लोज गर्नुपर्ने ब्याक स्ल्यास हो, मैले चाहिँ फरवर्ड स्ल्यासले क्लोज गरिदिएँ, अब के हुन्छ त होइन? सो अब कतिवटा ब्राउजरहरू चाहिँ स्मार्ट हुन्छन्, उनले चाहिँ कुनै कम्प्लेन गर्दैन, यसलाई जस्ताको त्यस्तै उसले चाहिँ प्रिन्ट गरिदिन्छ स्क्रिनमा, राइट? कुनै कुनै चाहिँ स्ट्रिक्ट मोडमा हुन्छ र उसले के भन्छ, यसको मिनिङ मलाई थाहा भएन, प्लिज यसलाई सच्याउनुहोस् भनेर भनिदिन सक्छ। So depending upon what is the way that you have used the folder. Okay, here we are. So मैले यसलाई फाइलको नाम index index.html भनेर दिएँ। जेनरली एक्सटेन्सन चाहिँ HTML use गरिन्छ, ख्याल गर्नुहोला, .html राखिराखेको छु मैले। ल, सो मैले फाइललाई सेभ गरेँ, plain as plain as that. के भयो त यसमा, के चेन्जहरू भयो त, त्यसलाई एकचोटि स्टडी गरौँ एन्ड then will continue. So भर्खरै हाम्रो डेस्कटपमा चाहिँ एउटा वेब पेज बनिसक्यो, आइकन देखिसक्नु भयो होला, डिफल्ट क्रोम ब्राउजरमा यहाँनिर देखिराखेको छ। मैले डबल क्लिक गर्ने बित्तिकै यो चिज आयो। You might ask sir, त्यहाँ हजुरले जुन अघि टेक्स्ट बक्समा लेख्नु भएको थियो HTML होइन, त्यसै बडी ओपन क्लोज, खोइ त तिनीहरू कहाँ गए? वेल, त्यो ब्राउजरले त्यस्ता कुराहरूलाई कन्ज्युम गर्छ, उसले आफ्नो मिनिङलाई रिफ्लेक्ट गर्छ, उसले बुझ्नको लागि त्यस्ता कुराहरू युज गर्छ। र तपाईँले भ्यू पेज सोर्स भन्नुभयो, राइट क्लिक गरेर भ्यू पेज सोर्स भन्नुभयो भने त्यहाँनिर सबै कोडहरू देखिन्छन्। Here we are, अब यदि क्लाइन्ट प्रोग्रामिङ युज गर्नुभएको छ, क्लाइन्ट साइड टेक्स्टहरू युज गर्नुभएको छ भने यो सबै देखिन्छ। यही पोइन्ट अफ टाइममा सर्भर साइडको स्क्रिप्ट भएको भए चाहिँ देखिन्न थियो। यति हो डिफरेन्स क्लाइन्ट साइड र सर्भर साइडमा। सर्भर साइडको स्क्रिप्ट्सहरू ब्राउजरमा देखिन्न, क्लाइन्ट साइडको स्क्रिप्ट्सहरू चाहिँ देखिन्छ। फर इक्जाम्पल म यहाँबाट एक्चुली अहिले चेन्ज त म नगरौँ होइन, चेन्ज गर्नु पऱ्यो भने फेरि कोडमै गएर चेन्ज गरिन्छ। जस्ट इक्जाम्पल मैले यसलाई h1 भनेर लेखिदिएँ। We'll talk about all of these things है। What is h1 and what is h2, header ट्याग्सहरू के को लागि युज गरिन्छ भनेर we'll talk about it shortly. ल, सो h1 use गरेँ। अब तपाईँ हेर्नुहोस्, यतिले सराउन्ड गर्ने बित्तिकै के भयो त यहाँ वेब पेजमा के भयो, उसले के मिनिङ बुझ्यो त्यसको। रिफ्रेस गरौँ। Do you see that? मैले थोरै मात्रै चेन्ज गरेँ, तर यसले गर्दाखेरि उसले के देख्यो भन्दा वेब पेजको लागि त्यो सर्टेन मिनिङ दिने भयो के। That's what we'll talk about. Header tag भनिन्छ। H1 देखि H6 सम्म हामीसँग छवटा डिफ्रेन्ट हेडर ट्याग्सहरू छन्। छवटा डिफ्रेन्ट भन्नुको मिनिङ H1 देखि H6 सम्म बढ्दै जान्छ, तर फन्टको साइज ब्राउजरको डिफल्ट अन्डरस्ट्यान्डिङमा घट्दै जान्छ। यो इम्फासिस गर्नको लागि हो। सँगसँगै H1 त्यो भनेको हेडर ट्याग्सहरूको इम्पोर्टेन्स सर्च इन्जिन अप्टिमाइजेसनमा पनि हुन्छ। सो कहीँ यदि अब्जेक्टिभ टाइपमा त्यस्तो आयो भने H1 ट्यागको थ्रुबाट हामी SEO optimise गर्न मिल्ने भन्ने कुरा चाहिँ थाहा पाइराख्नु पर्यो। Header tags are very very helpful for search engine optimizations as well. ल, यो कुरो गर्दै गर्दाखेरि what do we have next? So HTML का के के ट्याग्सहरू छन् त? अब वान आफ्टर एन्ड अब यो सबै ट्यागलाई लिस्ट आउट गर्न मसँग चाहिँ एउटा स्लाइड छ, म त्यो स्लाइड युज गर्छु, but it's just for you, notes कै रूपमा त्यसलाई एक्सेस गर्नु होला तपाईँहरूले। Give me a second. Okay, so मैले चाहिँ this is what I was talking about. Now here I'll be pretty quick, किनभने अब इन्टरनेट र इभोल्युसन्सका कुराहरू तपाईँको अब्जेक्टिभ पार्टमा इम्पोर्टेन्ट हुनसक्छ। थ्योरिटिकली यो नेट के हो, नेटवर्क के हो, कहाँबाट इन्टरनेट पहिलोचोटि आयो होइन, वर्ल्ड वाइड वेब जुन मैले अघिदेखि WWW भनेर भनिराखेको थिएँ, त्यसको मिनिङ के हो होइन, कसरी काम हुन्छ, त्यो सबै डिस्कसन यहाँनिर गरिएको छ। So TCP/IP is a global standard communication गर्नलाई इन्टरनेट प्रोटोकलको रूपमा चाहिँ हामीले देखिराखेको छौँ। And then they are different authoring bodies होइन, जसले चाहिँ इन्टरनेट प्रोटोकललाई गभर्न गर्छ। सिमिलरली 1990sतिर आएको VoIP, voice over आइपीले अझ धेरै हामीलाई के भन्ने टेक्नोलोजीलाई बुम गरेको थियो, जसमा तपाईँले अहिले वाट्सएप वा भाइबर कलहरू गर्नुहुन्छ भने इन्क्लुडिङ that होइन। सो त्यस पछाडि बुम आयो वर्ल्ड वाइड वेबको, and then came web 2.0, जहाँनिर ब्लगिङका कुराहरू होइन। त्यस पछाडि तपाईँको यो जुन हामीले सोसल मिडियाको कुरो गऱ्यौँ होइन, त्यो सबै वेब 2.0 स्ट्यान्डर्डमा आयो। अहिले वेब 3.0 को होड चलिराखेको छ, जसमा तपाईँले अब मेटाभर्सको कुरो गर्नुहुन्छ होइन, अनि त्यस पछाडि स्मार्ट कन्ट्र्याक्टको कुरो गर्नुहुन्छ, तपाईँले क्रिप्टो करेन्सीको कुरो गर्नुहुन्छ, यी सबै वेब 3.0मा आइसकेको हो। सो यसरी नै हाम्रो हिस्ट्रीको कुरो गर्दै जानुहुन्छ भने यी सबै डिफ्रेन्ट जुन हाम्रो प्रगति भएको छ वेब टेक्नोलोजीमा, त्यसको बारेमा पनि केही कुराहरू मैले समराइज गरेर यहाँ राखिदिएको छु। सो बेसिक इन्टरनेट प्रोटोकलमा आउने भनेकै TCP/IP र FTP, त्यसै गरिकन UDP अलिक बढी युज गरिन्छ। UDP पनि पियर टु पियर नेटवर्कको लागि हो, तर TCP/IP सबैभन्दा धेरै युज गरिने वेब पेजेसहरूको लागि चाहिँ मानिन्छ। एन्ड then यहाँ त्यो चेक गर्नुभयो भने 192.0.34.166, अब सबैको आफ्नो मिनिङ छ के, होइन? सो नेटवर्क प्रोटोकलमा त्यसले चाहिँ हेरेर ट्रान्सफर गर्छ। तपाईँले रिक्वेस्ट गर्नुभयो भने उसले चाहिँ प्याकेट्सहरू चाहिँ वान आफ्टर एनदर सेन्ड गर्छ। हामीले भनेका थियौँ, डेटालाई लोकल कम्प्युटरबाट सर्भरसम्म लिएर जान्छ। सो भनिन्छ, when an application, give me a second, here we are. So sorry, when an application on the source computer, त्यो भनेको हाम्रो लागि लोकल कम्प्युटर है। So local computer, to send information to the destination, the application calls the IP software. यो आइपी सफ्टवेयर के हो त? क्लाइन्ट आइपी। हामीले एकछिन अगाडि कुरो गऱ्यौँ, क्लाइन्ट टुल हो यो, क्लाइन्ट एफटिपी टुल। एफटिपी टुलहरू हुन सक्छ, होइन, वा ब्राउजर हुन सक्छ, ब्राउजर हुन सक्छ। These are two ways through which we can communicate with the server. Provides it with the data to be transferred along with the IP address for each of the source and destination computers. जुन मैले डेस्टिनेसन कम्प्युटरको कुरो गरेँ, इभन सर्भरलाई पनि थाहा हुन्छ यो रिक्वेस्ट कुन कम्प्युटरबाट आएको हो। क्लाइन्टलाई थाहा हुन्छ इन्फर्मेसन कहाँ छ, त्यहाँसम्म जाने भनेर। सर्भरलाई थाहा हुन्छ इन्फर्मेसन कसलाई फरवर्ड गरेर दिनुपर्ने हो त। So they are into communication between each other. And then भनिन्छ, if the destination computer is on the same local network, आफ्नै कम्प्युटर नेटवर्कमा छन् भने हामी चाहिँ त्यसलाई डाइरेक्टली लोकल होस्टको रूपमा युज गर्न सक्छौँ, आफ्नै लोकल नेटवर्कमा एक्सेस गर्न सक्छौँ। छैन भनेपछि के गर्ने? मैले अघि भने जस्तो त्यहाँनिर वर्ल्ड वाइड वेबमा हामी कनेक्ट गर्छौँ र त्यसको चाहिँ करस्पोन्डिङ आफ्नो सर्भर कहाँ छ त, त्यसलाई लोकेट गरेर हामी हिट गर्न सक्छौँ। सो यहाँ यति पार्टलाई चाहिँ हामीले क्लाइन्ट एन्ड भन्यौँ, क्लाइन्ट एन्ड भन्यौँ, होइन? यति पार्टलाई हामीले सर्भर एन्ड भनेको छौँ, सर्भर एन्ड भनेको छौँ। र यो जुन तपाईँले देखिराख्नु भएको छ आर्किटेक्चर, यसैलाई क्लाइन्ट सर्भर आर्किटेक्चर भनेर भनिन्छ। यसलाई हामी क्लाइन्ट सर्भर आर्किटेक्चर भनेर भन्दो रहेछौँ। And then if you see, it says the sequence of computers that a packet travels through from the source to the destination. किन एकैचोटि मैले अहिले बनाउँदाखेरि त एकैचोटि गए जस्तो लाग्यो, तर त्यस्तो कहिलेकाहीँ सम्भव हुँदैन। के हुन्छ भने यहाँबाट सिङ्गापुर जाला, सिङ्गापुरबाट अर्को नेटवर्कमा स्विच हुन सक्छ, अर्को होपिङ हुँदै हुँदै अगाडि बढ्न सक्छ। So we call that process as routing. So एउटै मेसिनमा भएको कम्प्युटर इन्फर्मेसन म डाइरेक्टली एक्सेस नगरेर यदि राउट्सको थ्रु एक्सेस गरिराखेको छु भने त्यो राउट पनि ट्राभल ब्याक हुनुपर्छ त्यही अर्डरमा भनिन्छ। IP software also add some error detection information, त्यसलाई चेकसम भन्छौँ। यो आइपी सफ्टवेयर भनेकै हाम्रो लागि ब्राउजरको कुरो गरौँ न, होइन? सो उसले चाहिँ एउटा चेकसम एड गर्छ कि हामीले रिसिभ गरेको इन्फर्मेसन एक्ज्याक्टली सेम हो कि होइन, वा ट्रान्सफर गर्न लागेको इन्फर्मेसन एक्ज्याक्टली सेम हो कि होइन। त्यसको लागि एरर डिटेक्सन कोड्सहरू हुन्छन्। If a packet is corrupted, केही गरेको इस्युजहरू भयो, जस्तो इमेजेसहरू तपाईँले देख्नुहुन्छ होला, कुनै कुनै पिडिएफहरू डाउनलोड गर्दा गर्दै फाइल ब्रोकन भनेर भनिदिन्छ, फाइल प्रपरली डाउनलोड भएको हुँदैन, खोल्यौँ भने फाइल खुल्दैन, हो त्यस्ता टाइपको इस्युजहरू हुन्छन्। त्यो भनेको करप्टेड प्याकेट्सहरूले गर्दाखेरि हो त्यो। IP based communication therefore is unreliable भनिन्छ। ट्रान्सफर भयो भएन भनेर ग्यारेन्टी गर्न सकिँदैन, प्याकेट्सको लस हुन सक्छ भनेर भन्छन्। So in that case अब चाहिँ के गर्ने भन्दाखेरि टिसिपी सफ्टवेयर युज गर्ने भन्छ। This one has a dedicated communication. TCP IP त्यही भएर हामी युज गर्दाखेरि it has a dedicated connection भनेर भनिन्छ। सो ए पार्टी र बी पार्टीको बिचमा टिसिपी कम्युनिकेसन रिक्वेस्ट गर्नु पर्यो भने एउटा कनेक्सन इस्टाब्लिस्ड हुन्छ कि लिङ्क इस्टाब्लिस्ड हुन्छ, र जबसम्म त्यो इन्फर्मेसन हामी पाइसकेको हुँदैनौँ from the TX end, transmission end to the receiver ends, तबसम्म चाहिँ त्यो लिङ्क चाहिँ इस्टाब्लिस भइरहन्छ र कम्युनिकेसन ग्यारेन्टी गर्न सकिन्छ। That is what is mentioned here. A and B can now both can have both ways communications. So एकछिन पछाडि यो टिएक्स भनेको आरएक्स हुन सक्छ, यो आरएक्सले चाहिँ टिएक्स को रोल प्ले गर्न सक्छ। कम्युनिकेसनको यो च्यानल भयो, अहिलेलाई CHANNEL channel भने मैले। यो च्यानल तपाईँले कम्युनिकेसन गर्नको लागि मेबी फाइबर अप्टिक्स युज गर्नु भएको छ कि होइन, त्यसै गरी ल्यान्ड केबलहरू युज गर्नुभएको चाहिँ कसरी गर्नुभएको छ, डिपेन्ड्स। सो हामीले के भन्यौँ, टिसिपी आइपीको थ्रु कम्युनिकेसन भइराखेको छ and this is known as full duplex communication. यसलाई हामी भन्छौँ full duplex communication. So the both can send and receive messages at the same time. In the same way, it says when A and B are both done sending messages to one another, or at least done for time being, a similar set of three messages is used to close the connection. So communication break पनि हामी इजिली गर्न सक्छौँ, जस्ट टु सेभ सम भनिन्छ। भोलि पर्सि तपाईँले पढ्नुहुन्छ होला, DDoS attack भनेर भन्छ। यदि बढी बेरसम्म हामीले कनेक्सनलाई इस्टाब्लिस गरेर खोलिराख्यौँ भने त्यहाँनिर chances are that you can have distributed denial of service attacks. Okay, so how do you develop your applications such that no such attacks happen? अघि हामीले त्यो डिफल्ट पोर्टको कुरो गरिराखेको थियौँ। त्यो पोर्ट भनेको टिसिपी आइपीको लागि पोर्ट 80 हो, होइन? त्यसै गरिकन सिम्पल मेल ट्रान्सफर प्रोटोकल भन्छ, उसको लागि पोर्ट 25 हो। म फेरि डिफल्टको कुरो गर्छु है, डिफल्टमा चेन्ज गर्न मिल्छ, डिफल्टलाई कहीँ कतै कसैले चेन्ज गर्न मिल्छ, तर युजुअली चेन्ज गरिँदैन किनभने स्ट्यान्डर्ड्स हो र त्यो स्ट्यान्डर्डलाई मेन्टेन गरिन्छ सर्भर्समा। कसैले एसएमटिपी भन्ने बित्तिकै डिफल्ट पोर्ट 25 भनेर बुझ्छ, होइन? सो नर्मल प्रक्रियाबाट चेन्ज चाहिँ गरिन्न। सो this is it, जुन हामीले अघि कुरो गरेको थियौँ, होस्टबाट होस्ट बीमा इन्फर्मेसन सेयर गर्नु पर्यो भने कसरी चाहिँ इन्फर्मेसन सेयर भइराखेको हुन्छ।